सिधा कुरामा एउटा केस आयो इनड्राइभमा, एकजना व्यापारीले इनड्राइभ बुक गरिदिए कसैको लागि, अनि इनड्राइभको राइडर आयो, त्यो केटी मान्छे चढ्यो, त्यहाँपछि के हुन्छ म सबै भन्छु र यस्तो केसबाट बच्न के गर्नुपर्छ पनि आजको यस भिडियोमा भन्छु। बाहिर छु, एकदमै घाम लागिरहेको छ, घाम लागेको बेलामा पनि मैले भिडियो बनाएर तपाईँलाई जानकारी दिँदैछु। अब सिधा कुरामा चाहिँ रिपोर्टिङमा आउनु भएको दाइले चाहिँ भन्नुभयो, जो भिक्टिम हुनुहुन्छ उहाँलाई के भयो, कसैले राइड बुक गर्यो बाइक, उहाँ जानुभयो, त्यो पसल थियो, त्यो पसलमा एउटा केटी आएको थिइन्, त्यो पसलको साहुले त्यो केटीको लागि राइड बुक गरिदिनु भएको थियो। त्यो केटी जानुपर्ने समथिङ लाइक जोरपाटी भन्ने ठाउँमा रहेछ, काठमाडौँ कता मलाई त थाहा पनि छैन, जोरपाटीमा जानुपर्ने केटी। अनि त्यसपछि त्यो केटीले जाने सिलसिलामा जो दाई राइडर हुनुहुन्छ उहाँसँग चाहिँ मसँग पैसा छैन, मैले चाहिँ आमाको लागि मेडिसिन किन्नु पर्यो दाई, मलाई चाहिँ 3000 रुपियाँ दिनुहुन्न भन्यो त्यो केटीले। अब दया लाग्छ। अनि त्यसपछि त्यो दाईले चाहिँ 3000 रुपियाँ दिनुभयो, अनि त्यो बहिनी गएर 500 को औषधि किनेर रहेछ। त्यो दाईले पछि जो आफू ठगिसकेपछि गएर सोद्धाखेरि अनि त्यो केटी फेरि दाई पख्नु त म आमालाई बोलाउँछु हजुरको पैसा दिनको लागि, त्यो पसलमा गएर लिएर आउँछु भन्यो। अनि बाइक रोक्यो एक ठाउँमा, अनि पसलमा गयो, यसो कुराकानी गरे जस्तो गर्यो, त्यहाँपछि गायब भयो, ऊ आएन। नआइसकेपछि अब के भयो यहाँनिर त्यो दाईले जो राइडरले दिनमा कमाएको 3000 थियो, प्लस उसको त्यही राइडको होला 150-200 रुपियाँ, त्यो सहित गर्दाखेरि 3100-3200 रुपियाँ चाहिँ उसलाई घाटा लाग्यो, केटी भाग्यो।
अनि हिजो चाहिँ मलाई 81 भक्तपुरबाट जोरपाटी जाने क्रममा मलाई एउटा इनड्राइभबाट रिक्वेस्ट आउँछ। आइसकेपछि मैले रिसिभ गर्छु आफैले। लोकेसनमा आइसकेपछि उहाँ बस्नुहुन्छ मेरो बाइकमा। लगभग 3 मिनटदेखि 4 मिनटको बिच बाटोमा चाहिँ उहाँको इनड्राइभ क्यान्सल हुन्छ। बाटोबाट हामी जाने क्रममा उहाँले चाहिँ पैसाको कुरा गर्नुहुन्छ, घरमा मेडिसिन लिएर जानुपर्ने छ भनेर भन्नुभयो उहाँले चाहिँ मलाई। त्यो फार्मेसीमा उहाँले दाइ म यो फार्मेसीबाट मेडिसिन लिनुपर्ने छ भनेर उहाँले मेरो हातबाट 3000 क्यास लिएर जानुहुन्छ। अनि फार्मेसीमा जानुहुन्छ, उहाँले औषधि लिएर आउनुहुन्छ। अनि त्यसपछि हामी लोकेसनमा पुग्छौँ। उहाँले मैले पैसाको कुरा गरेँ, उहाँले चाहिँ घरमा कल गर्नुहुन्छ मम्मीलाई। त्यसपछि उहाँले के भन्नुहुन्छ, ऊ त्यो पसलबाट ल्याएर आउँछु दाइ, एकछिन तपाईँ वेट गरिदिनुहोस् न भनिसकेपछि मैले सजिलै मानेँ। मैले आफैले 2 मिनट जति त्यो लोकेसनमै बसिराखेँ, उहाँ आउनु भएन। नआइसकेपछि म त्यो पसलसम्म गएँ। अनि पसलमा गइसकेपछि अङ्कललाई सोधेँ, अङ्कल एकजना लेडिज आउनु भएको थियो पैसा लिनलाई, यहाँ आउनु भएको छ भनेर सोद्धाखेरि उहाँ अङ्कलले अँ आउनु भएको छैन, तर यहाँ ठगिसक्नुभयो भनेर भन्नुभयो।
यस्तो अवस्थामा त्यो दाइले चाहिँ गएर इनड्राइभलाई चाहिँ रिपोर्टिङ गर्यो। इनड्राइभलाई रिपोर्टिङ गर्दा पनि इनड्राइभले के भन्यो भन्दा यस्तो विषयमा चाहिँ हाम्रो कन्सर्न हुँदैन, हामी के गर्न सक्दैनौँ। एक्ज्याक्टली इनड्राइभले दिने एन्सर पनि यही हो र इनड्राइभले गर्न पनि केही सक्दैन। र अब यो चाहिँ साइबर ब्युरोमा जाला के जाला यो केस, अब यो 3100 को लागि चाहिँ फेरि उहाँ दाइ चाहिँ रिपोर्टिङ गर्दै हिँड्ने, दुनियाँलाई इन्भेस्टिगेसन गर्दै हिँड्ने छैन, त्यसमा धेरै केसहरू छन्। यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो, हामी ठगिनबाट जोगिनु पर्यो, गलत तरिकाले प्रविधिको प्रयोग गर्नु भएन। फर्स्ट यहाँनिर गल्ती कसको छ, जो व्यापारी छ उसले अरूको लागि राइड बुक गरिदिएको छ। जस्तै त्यो व्यापारीले त्यो केटीको लागि राइड बुक गर्यो, उहाँको गल्ती छ, किन अर्काको लागि त राइड बुक गर्ने होइन नि, जो मान्छे हो त्यसैको लागि राइड बुक गर्नु पर्यो, त्यो केटीले आफै राइड बुक गर्नु पर्थ्यो, एउटा त्यो भयो। दोस्रो चाहिँ त्यो अर्को दाइले अथेन्टिक तरिकाले जो राइडर हो उसले चाहिँ जसले बुक गरे हो राइड उसँग मात्रै जानु पर्यो, कसैले भनेको भरमा अफलाइन राइड गर्ने त्यो हिसाबले राइड गरेर आफू ठगिसकेपछि पनि रिपोर्टिङ गर्दाखेरि न्याय पाइँदैन, बुझ्नुभयो नि। अफलाइन राइडमा त न्याय नै पाइँदैन, कसैले पठाउन जाने हो दाइ, पठाउन जाने हो, अफलाइन हो भन्छ, एपबाट जाँदैन भन्छ, उसले केही न्याय नै पाउँदैन। अर्को चिज पनि के भयो भन्दाखेरि त्यहाँ त ठगिएको त को हो, त्यो राइडर हो, राइडर आफ्नै गल्तीले ठगे, आफ्नो गल्ती भन्दा नि सोझोपना भयो उहाँको, उहाँले चाहिँ रुल्सलाई राम्रोसँग फलो गर्नु भएन। जसले राइड लिएको थियो त्यही मान्छे मात्र जान पाउँछ, यो राइड लिएको अर्काको लागि राइड लिएको केटी चाहिँ जान पाउँदैन भनेर उहाँले भन्नु पर्थ्यो एउटा कुरा। अर्को चाहिँ उहाँले जो केटी छ उसलाई पैसा दिन पनि हुन्थेन। यस्ता यस्ता खालका चिजहरू हुन्छ, त्यही भएर प्रविधिलाई चाहिँ अलिक राम्रो तरिकाले प्रयोग गरौँ भन्ने हो। Thank you.